धन्यवाद दिन चाहन्छौँ न्यायाधीश, उच्च अदालत लगायत सबैलाई। अझै पनि यो देशमा न्याय मरेको छैन, अझै पनि यो देशमा सत्य भन्ने कुरा बाँकी छ, कानुन भन्ने कुरा छ, नियम भन्ने कुरा छ, हो कि होइन? हामीले आज सन्दिप लामिछाने खेल्न पाउँदा विश्वकप जिते जस्तो खुसी भएको छ। अब रोहित जस्तो, दिपेन्द्र जस्तो बलर, रोहित जस्तो होइन, दिपेन्द्र जस्तो ब्याट्सम्यान, रोहित जस्तो ब्याट्सम्यान, अब सन्दिप जस्तो बलर भएपछि अब हामीले वर्ल्ड कप जितिन्छ, जितिँदैन? जितिन्छ, अब जितिन्छ। एकदम देशभरिबाट, विदेशबाट, मिडियाबाट सन्दिप लामिछानेको आवाज उठाउने सम्पूर्ण नेपाली, सम्पूर्ण विदेशी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विजय र्याली बनाइरहेका छौँ। अब हामी अहिले माथि घरमा छौँ। सबैलाई खुसियाली मनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
स्पिन बल पेलेर, स्पिन बल पेलेर।
स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ। आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो। स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ। आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो। स्पिन बलले पेल्ने आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो।
आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो।
सम्पूर्ण न्यायप्रेमी जनताहरूको जित हो। हामी एकदम धन्यवाद दिन चाहन्छौँ न्यायाधीश, उच्च अदालत लगायत सबैलाई। अझै पनि यो देशमा न्याय मरेको छैन, अझै पनि यो देशमा सत्य भन्ने कुरा बाँकी छ, कानुन भन्ने कुरा छ, नियम भन्ने कुरा छ, हो कि होइन? हामीले आज सन्दिप लामिछाने खेल्न पाउँदा विश्वकप जिते जस्तो खुसी भएको छ। अब रोहित जस्तो, दिपेन्द्र जस्तो बलर, रोहित जस्तो होइन, दिपेन्द्र जस्तो ब्याट्सम्यान, रोहित जस्तो ब्याट्सम्यान, अब सन्दिप जस्तो बलर भएपछि अब हामीले वर्ल्ड कप जितिन्छ, जितिँदैन? जितिन्छ, अब जितिन्छ। एकदम देशभरिबाट, विदेशबाट, मिडियाबाट सन्दिप लामिछानेको आवाज उठाउने सम्पूर्ण नेपाली, सम्पूर्ण विदेशी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विजय र्याली बनाइरहेका छौँ। अब हामी अहिले माथि घरमा छौँ। सबैलाई खुसियाली मनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
स्पिन बल पेलेर, स्पिन बल पेलेर।
आज न्याय पाइयो, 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 आज न्याय पाइयो।
वर्ष भइसक्यो, साढे वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।